नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आगामी आर्थिक वर्ष २०८२/८३ को बजेट वक्तव्य आउन अब केही घण्टा मात्र बाँकी छ। आगामी वर्षको बजेटमा सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि बजेट बढाउने भएको छ। चालु आर्थिक वर्षको तुलनामा मन्त्रालयले आगामी आर्थिक वर्ष २०८२/८३ का लागि 1 खर्ब हाराहारीमा बजेट पाउने देखिएको छ। स्वास्थ्य मन्त्रालयका स्रोत अनुसार स्वास्थ्य मन्त्रालयले आगामी आर्थिक वर्षका लागि प्रारम्भिक सिलिङभन्दा 13 अर्ब रुपियाँ बढी रकम पाएको छ। स्वास्थ्य मन्त्रालयलाई सुरुमा 82 अर्ब 88 करोड 28 लाखको बराबरको बजेट सिलिङ दिएको थियो। यो रकम चालु आर्थिक वर्षको बजेटभन्दा 3 अर्ब 35 करोड 61 लाख रुपियाँ कम थियो। आगामी आर्थिक वर्षका लागि रकम कम भएको भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पटक पटक आग्रह गरेपछि मन्त्रालयले थप 13 अर्ब बढी रकमको सिलिङ पाएको हो। थपिएको रकमपछि स्वास्थ्य मन्त्रालयले 96 अर्ब बराबरको सिलिङ प्राप्त गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले निरन्तर अर्थमन्त्री र प्रधानमन्त्रीसँग छलफल र अनुरोध गरेपछि थप 13 अर्ब रुपियाँको बजेट प्राप्त गर्न सफल भएका हौँ। मन्त्रालयका एक कर्मचारीले भने थपिएको रकमबाट नीति तथा कार्यक्रममा आएका नयाँ कार्यक्रमहरू अगाडि बढाउन सकिनेछ। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार स्वास्थ्य मन्त्री पौडेलले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा केही नयाँ योजना ल्याउन चाहिरहेको र त्यसका लागि थप बजेट आवश्यक थियो। स्वास्थ्य मन्त्री पौडेलले यसअघि सार्वजनिक रूपमा थप तथा विस्तार गर्न प्रतिबद्धता जनाएका महत्त्वपूर्ण नीतिगत कामहरूले पनि गति लिने स्रोतले जानकारी दियो। बजेट थपिएसँगै अब सातै प्रदेशको क्यान्सर उपचारमा विस्तारित सेवा, जलन उपचार सातै प्रदेशमा व्यवस्थित गर्ने, मानव अंग प्रत्यारोपण प्रादेशिक अस्पतालहरूमा विस्तार गर्ने, न्यूरो अस्पताल स्थापना, मधेस प्रदेशमा किड्नी सेन्टर स्थापना, स्वास्थ्य बीमा सुधार तथा बक्यौता शून्यमा जाने लक्ष्य, नागरिकलाई निरोगी बनाउने राष्ट्रव्यापी अभियान, नसर्ने रोगको समयमै पहिचानका लागि राष्ट्रव्यापी कार्यक्रम, घरटोलमा स्वास्थ्य प्रवर्धन कार्यक्रम, सबै तहमा जनस्वास्थ्य अधिकृतको व्यवस्था लगायतका कार्यक्रमहरू अगाडि बढ्नेछ, स्रोतले भन्यो। आगामी आर्थिक वर्षका लागि भोलि बिहिबार संसदमा बजेट सार्वजनिक हुँदैछ। संघीय संसदको दुवै सदनमा अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षका लागि बजेट पेश गर्ने कार्यतालिका रहेको छ। अर्थ मन्त्रालयले स्वास्थ्य क्षेत्रमा विगतमा भन्दा आगामी वर्षमा बजेटको सिलिङ बढाएको छ। यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।